ए आउनुभयो? मैले आज तपाईँको फेभरेट मटन करी बनाएको छु नि।
त्यही भएर होला कस्तो मिठो बास्ना चलेको छ। तर हामीसँग त पैसै थिएन, कहाँबाट पैसा ल्यायो मासु खानलाई?
मैले लुकाएको थिएँ के 2000 जति।
त्यसरी सबै पैसा निमिट्यान्नै पारेर त मासु नपका भएन नि, अलिअलि इमर्जेन्सीलाई पनि चाहिन्थ्यो।
के भयो त? आज त तपाईँको स्यालेरी आउने दिन हो नि त, अनि स्यालेरी आइहाल्यो भइहाल्यो।
पैसै आएको छैन, भोलिदेखि त पेट्रोल हाल्नेसम्म पैसा छैन। बरु अलिकति पैसा मलाई दिए भए यसो तरकारी सरकारी किन्न, पेट्रोल सेट्रोल हाल्न मलाई 2-4 दिनलाई सजिलो त हुन्थ्यो नि।
आज स्यालेरी आउने दिन हो त।
अफिसमा पनि अलिक गाह्रै छ क्या अहिले, 2-4 दिनपछि आउँछ भनेको छ स्यालेरी।
तरिका हो? बच्चाहरूको यत्रो लामो लामो बिल आएको छ, नयाँ सेसन हो थाहा छैन? स्कुलले कल गरे गरेछ, भोलि दिन्छु भनेर भनेको छु। रासन पसलमा मुख देखाउनै नहुने भएको छ, ढिलो भयो भने बिजुलीको फाइन लाग्छ फेरि त्यहाँ। काम गर्नेको स्यालेरी, घरको किस्ता सबलाई भोलि दिन्छु भनेर विश्वास दिलाएको छु। अब मैले कसरी मुख देखाउने होला नि? कस्तो होला के? केटा मान्छे भएपछि स्यालेरी आएन ठिक छ, जुटाउनु पर्दैन यताउता जताबाट भए पनि। आफ्नो त भाग्यै खोटो, जहिले पैसाको यस्तै हो भने घरकै पोइलाई जिम्मेवारीको बोध नभएपछि के लाग्छ र? स्यालेरी आयो भने त ठिकै छ, यताउता साथीभाइ माङजाङ गर्नु पर्दैन। अब मैले कसरी मुख देखाउनु होला भोलि?
खाना पस्यो न त, के रोएर बसिराख्या?
जहाँबाट भए पनि पैसा ल्याउनु पर्दैन छोरा मान्छे भएपछि।
ल पैसा।
आएछ त पैसा, अनि आएको छैन किन भने त नि? पैसा आयो भने भए त मेरो मन आत्तिने थिएन नि। ल आउनु खाना खान, पस्के मैले।
चाहे परिस्थिति जेसुकै होस्, छोरा मान्छे भएपछि एनी how पैसा कमाऊ, एनी how आफ्नाहरूको हातमा पैसा थमाऊ। सायद यस्तै कारणहरूले होला केटा मान्छेहरू पैसाको लागि जे पनि गर्न पछि नपर्ने, पैसा दिएकै राम्रो देखिने, पैसा दिएरै सबैलाई खुसी बनाउनु पर्ने। पैसा नकमाउने छोराहरूको त अस्तित्व परिवारले पनि स्वीकार्दैन। उफ, छोरा मान्छेको जिन्दगी।
यसपालि त 5000को साडी किन्छु है म। खाना सेलाउँछ कि कता हो?
आए आए, पस्किँदै गर।